दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको संवादमा हामी कुराकानी गर्छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की प्रकरणमा सर्वोच्च अदालतले सरकारसँग नियुक्ति हुँदाको फाइल मगाइसके पछाडिको परिस्थिति र लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्त गर्दाखेरिको फाइल सरकारले भूकम्पमा हरायो भनेर पत्र पठाइसकेको परिस्थिति र कानुन विपरीत कार्कीको नियुक्ति भयो भनेर विगत 2069 साल चैत 7 गते नियुक्ति हुनुअघि ओमप्रकाश अर्यालले रिट दायर गर्नुभएको थियो। त्यस पछाडि 2070 वैशाखमा रिट दायर भएर अहिले फेरि त्यो रिटमा सुनवाईका प्रक्रियाहरू अगाडि बढ्दैछन्। लोकमान सिंह प्रकरण अगाडि बढे सँगसँगै उहाँले पत्रकार सम्मेलनै गरेर, अख्तियारले पत्रकार सम्मेलनै गरेर लडाकु शिविरमा भएको अनियमितताको छानबिन गर्ने जनाउ दिइसके पछाडि अदालत, राजनीति र यो बीचमा न्यायालयमा अहिले राजनीति घुस्न थालेको र दबाब दिन थालिएको विषयमा पनि विश्लेषण र टिक्का टिप्पणी हुन थालेका छन्। अब यो लोकमान सिंह प्रकरण के हुन्छ, सर्वोच्च अदालतले सुनवाई गर्ने भनेको विषय के हुन्छन् र यो विषयबाट अगाडि बढ्दाखेरि जो रिटकर्ता आज हामीले निम्त्याएका छौँ अबको प्रक्रिया के हुन्छ भन्ने विषयमा बहस गर्नको लागि ओमप्रकाश अर्याल यहाँ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब 2069 चैत 7मै तपाईँले नियुक्ति हुन अगाडि नै रिट दायर गर्नुभएको थियो, कानुन विपरीत हुँदैछ भनेर। तर अब लोकमान सिंह कार्की हुनुभयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त र त्यतिखेर नै कानुन विपरीत भयो भनेर भन्नुहुन्छ। अहिले सर्वोच्चले यो मुद्दा फेरि बिउजाएको छ, यसलाई कसरी लिनुभएको छ?
यो पहिला जुन फैसला भएको थियो मेरो मुद्दामा 71 साल असोजको 8 गते, त्यसमा चाहिँ त्रुटिहरू थिए।
हजुर,
त्यो त्रुटिहरूको सम्बन्धमा फेरि चाहिँ पुनर्विचार हुने भयो। त्यस कारणले जे चाहिँ हुन सकिरहेको थिएन त्यतिखेर जे कुरालाई पूर्ण खोजिएको थियो त्यसलाई उजागर गर्न खोजेको मात्रै हो यो। त्यस कारणले यो एउटा न्यायिक प्रक्रिया बल्ल राइट ट्र्याकमा आउँदैछ भन्ने लाग्छ यसमा।
के त्रुटि थियो 2071 सालमा र त्यसलाई फेरि सच्याइयो भन्नुको अर्थ कसरी सच्याइयो?
त्यतिखेर बुझ्नुपर्ने प्रमाण नै बुझिएन, किन भन्दा लोकमान सिंह प्रकरण यहाँले जे भन्नुभयो, यहाँ आफैले प्रकरणको रूपमा यसलाई नामाकरण गरिसक्नु भएको छ, एउटा प्रकरण नै हो। उनी एउटा यस्तो पात्र हुन् जसले चाहिँ यो देशको राज्य प्रणालीको हरेक क्षेत्रमा आफ्नो नियन्त्रण कायम गरेका छन्। त्यस्तै नियन्त्रण चाहिँ र प्रभाव तत्कालीन सर्वोच्च अदालतमा पनि पर्यो। किन भन्दा मैले जुन दिनदेखि मेरो मुद्दा त्यहाँ इन्ट्री भयो त्यो दिनदेखि नै मैले यी विविध कुराहरू मैले भोग्दै आइरहेको अवस्था छ। त्यस कारणले उहाँले जुन न्याय प्रणालीमा प्रभाव पार्नुभयो, न्यायिक प्रक्रियाहरूमा अवरोध गर्नुभयो, न्यायाधीशहरूमाथि अथवा न्यायिक नेतृत्वमाथि जुन प्रभाव पार्नुभयो, त्यतिखेर एउटा चाहिँ न्यायको लागि कुनै न्यायिक एउटा वातावरण नै थिएन। त्यस्तो वातावरणको बिचमा उहाँको एउटा चाहिँ डरको बिचमा न्यायपालिकाले त्यतिखेर यो मुद्दालाई हेर्नुपर्ने अवस्था थियो। त्यस कारणले उहाँको विरुद्धमा रहेका प्रमाणहरू नबुझिकन, कानुनहरू नजिरहरू नबुझिकन त्यसलाई चाहिँ टुङ्ग्याउने काम त्यतिखेर गरियो। अहिले त्यही कुरालाई करेक्सन गर्ने यो वातावरण बनाएको छ अहिले।
तर नियुक्तिको फाइल मगाउँदाखेरि गैर जिम्मेवारपूर्ण तरिकाले भूकम्पका कारण भेट्न सकिएन भनेर सरकारी निकायको जवाफ आयो र सर्वोच्चले नै गैर जिम्मेवारीपूर्ण छ यो जवाफ, नदिए कारवाही गर्छु भनेर भनिएको छ। अब यसमा कार्यपालिका र न्यायपालिका बीचको द्वन्द्व निम्तिन सक्ने खतरा पनि औल्याउँछन् नि विश्लेषकहरू त अहिले।
केही पनि निम्तिँदैन यो कुरा, त्यस्तो ठुलो चाहिँ यसलाई विषय बनाउनु पर्ने कुरा नै होइन। कार्यपालिकाको सिङ्गो कार्यपालिकाको कुरा होइन, यो त्यहाँको कर्मचारीको कुरा हो। त्यो कार्यालयको प्रमुख भनेको कर्मचारी हुन्छ होइन, त्यो कर्मचारीको कुरा हो होइन। अहिले जे अदालतले आदेश गरेको छ त्यसले सिधै चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई भनेको होइन। त्यो प्रधानमन्त्री कार्यालयको हकमा मुख्य सचिवलाई भनेको, सामान्य प्रशासन मन्त्रालयको हकमा त्यहाँको सचिवज्यूलाई भने हो।
हजुर,
उहाँहरूले यदि त्यो फाइल पठाउनु भएन, अझै पनि अदालतलाई उहाँले ढाँट्दै गर्नुभयो, छल्न खोज्नुभयो भनेदेखि भोलि कानुनको दायरामा आउनुपर्छ त्यो।
तर परिस्थिति अर्को के भइदियो भने पत्रकार सम्मेलन गर्यो अख्तियारले र त्यो बीचमा लडाकु शिविरमा भएको अनियमितताको छानबिन गर्छु भनेर 30 जना नेतालाई अब निम्ता पनि गरिसकेको अवस्था छ र यो बीच भनिसके पछाडि स्वत प्रधानमन्त्री अहिलेका कार्यकारी प्रमुख तानिने सम्भावना त्यत्तिकै देखिन्छ कि उहाँ सर्वोच्च कमान्डर हुनुहुन्थ्यो लडाकुको तत्कालीन विद्रोही। यो बीचमा 3 जना नेताहरूको नाम विशेषतः आइरहेको छ, पुष्पकमल दाहाल, कृष्णबहादुर महरा, उपराष्ट्रपति हुनुभयो नन्दकिशोर पुन, र उहाँहरू बीचमा भइसक्दा त सिधै कार्यपालिकासँग जोडिहाल्यो नि यो विषय त।
होइन, अख्तियार र कार्यपालिकाको बिचको कुरा एउटा हो।
सर्वोच्च र अख्तियार, अख्तियार र कार्यपालिका भनिसकेपछि त।
यसलाई अब समयको छनौट हेर्नुहोस् होइन। अब जुन एउटा बार्गेनिङ टुलको रूपमा फेरि पनि प्रयोग गर्न खोजिएको छ, प्रचण्डमाथि अथवा माओवादीमाथि अहिले किन हात हालिँदैछ भने उहाँहरूले चाहिँ न्यायालयलाई दबाब दिएर कम्तीमा उहाँको नियुक्तिलाई सदर गर्ने कुराहरू होस्, त्यो कुरा सुनिश्चित होस् भन्ने उद्देश्यका साथ गरिरहेछ। यदि ल शिविर काण्डमा त्यस्तो छ भनेदेखि त तपाईँ हामी पनि त छौँ नि, गरौँला, हामीले पनि खोजी गरौँला नि, होइन, उपयुक्त समयमा गरौँला नि। तर अब लोकमान सिंह कार्की जसको नियुक्ति नै दूषित छ, होइन, जसले एउटा खालि प्रतिशोधको मात्रै कामहरू गरिरहनु भएको छ, जसले चाहिँ अदालतलाई समेत आफ्नो नियन्त्रण र प्रभावमा राख्नको लागि यो सम्पूर्ण कामहरू गरिरहनु भएको छ भनेदेखि यसलाई हामीले त्यही ढङ्गले बुझ्नुपर्छ।
अब यो बीचमा तपाईँले भने जस्तो उहाँले दबाब दिन सक्ने दबाब दियोस् र नियुक्ति सदर गरियोस् भन्ने, के कार्यकारीले त्यसो भन्दैमा न्यायालय त्यसरी दबाबमा पर्ने, प्रभावित पर्ने परिस्थिति हुन्छ र?
लोकमान सिंह कार्कीको प्रयास चाहिँ त्यो छ, किन भन्दा उहाँले विभिन्न माध्यमहरू प्रयोग गर्नुभएको छ। उहाँले चाहिँ मिडिया पनि प्रयोग गर्नुहुन्छ, होइन, उहाँले चाहिँ आफ्नो जुन अख्तियारी छ, नभएको अख्तियारी पनि प्रयोग गर्नुहुन्छ, अनधिकृत अख्तियारी, जस्तो अनुचित कार्य सम्बन्धमा उहाँलाई कुनै अख्तियारी नै छैन, त्यो पनि प्रयोग गर्नुहुन्छ। भट्टसारको विरुद्धमा त उहाँले अनुसन्धान गर्ने र मुद्दा चलाउने नै अधिकार छ, त्यसको पनि दुरुपयोग गर्नुहुन्छ। अनि विभिन्न यी चाहिँ कुराहरूको माध्यमबाट उहाँले जुन दुरुपयोग गरेर मान्छेलाई नियन्त्रण गर्ने, न्यायाधीशहरूलाई पनि त्यो डर देखाउने कुराहरू छ। किन भन्दा न्यायाधीशहरूको पनि उनीहरूको पनि एउटा चाहिँ चरित्रमाथि चाहिँ प्रहार गर्ने मिडिया अथवा चाहिँ अरू अरू माध्यमबाट, त्यसै गरेर उनीहरूका आफन्तहरूलाई दुःख दिने, स्वयं न्यायाधीशहरूलाई पनि एउटा थ्रेट दिने कुराहरू जुन भइरहेछ उहाँबाट, त्यस कारणले गर्दाखेरि अहिले त्यो उहाँको कुराले मात्रै सुनिश्चित हुन सकेन। अहिले पछिल्लो समयमा न्यायिक नेतृत्व एकदम निर्भीकतापूर्वक लागेको छ। अब त्यस्तो निर्भीक न्यायिक नेतृत्वलाई स्वयं प्रचण्ड मार्फत चाहिँ दबाब दिन सकिन्छ कि, भनसुन गराउन सकिन्छ कि, अथवा प्रचण्डले दबाब नदिएको कारणले आज लोकमानले को सजाय बेहोर्नु पर्ने परिस्थिति जुन उहाँले एउटा चुनौती अहिले दिनुभएको छ, यो प्रकरण त्यसरी झेलिएको छ। वास्तवमा
अब तपाईँले अघि भन्नुभयो कि नियुक्ति नै एकदम घोसमटेल पारामा आएको छ, कसरी आएको छ, एकदम दूषित तरिकाले आएको छ भन्दा उहाँ अयोग्य रहनुका कारणहरू तपाईँले उल्लेख गर्नुभएको थियो, ती विभिन्न कारणहरू के के हुन् अहिले फेरि प्रस्ताइदिनुहुन्छ कि?
एकदमै छर्लङ्ग छ यसमा, होइन। 20 वर्षको सेवा अनुभव चाहिन्छ भनेको छ, त्यहाँ संविधानमै लेखिएको छ। 20 वर्षको विषयगत सेवा अनुभव भनेको छ।
हजुर
कानुन, लेखा, राजस्व, विकास, अनुसन्धान, इन्जिनियरिङ यस्तो विषयमा 20 वर्षको अनुभव चाहिन्छ भनेको छ। 20 वर्षको अनुभव उहाँको पुग्दैन, उहाँको बिल्कुलै पुग्दैन।
हजुर
एउटा त्यो हो। अनि ख्याति प्राप्त चाहिन्छ भनेको छ। विषयगत अनुभवको साथसाथै त्यसमा ख्याति प्राप्त पनि हुनु पर्यो, होइन, त्यो छ कि छैन, होइन, एउटा अनुसन्धानको क्षेत्रमा उहाँ ख्याति प्राप्त व्यक्ति हो कि होइन भन्ने कुरा छ।
हजुर
अब सबैभन्दा महत्त्वपूर्ण विषय के हो भने उच्च नैतिक चरित्र हुनुपर्छ। संवैधानिक पदमा जानको लागि, न्यायाधीशको पदमा जानको लागि उच्च नैतिक चरित्र हुनुपर्छ भनेर संविधानमा पनि लेखिएको छ। संवैधानिक परिषद सम्बन्धी ऐन पनि छ, त्यसमा पनि लेखिएको छ। उच्च नैतिक चरित्र उहाँको छैन। किन भन्दा उच्च नैतिक चरित्र भनेको त दीपकजी तपाईँ हाम्रो छ कि छैन वास्तवमा? तपाईँ हामी पनि एभरेजमा होला, एभरेजभन्दा माथि, औसतभन्दा माथि उठ्यो भने बल्ल उच्च हुने हो। जसको एभरेज पनि छैन, एभरेजमा पनि विभिन्न आशंकाहरू छ, आरोपहरू लागेका छ, ती आरोपहरू अहिले पनि कारवाहीयुक्त अवस्थामा छन्। विगतमा स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 51देखि 59 सालसम्म 8-8 वर्षसम्म उहाँको विरुद्ध यो चाहिँ सुन तस्करी सम्बन्धी मुद्दा लडिरहेको छ। भनिसकेपछि अब यस्तो व्यक्ति त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाउने कुराहरू त्यो आफैमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि हो। उहाँको उच्च नैतिक चरित्रमाथि अहिले पनि दागहरू लागिरहेका छन्, प्रश्नहरू छन्। उहाँले आफैले उहाँको चाहिँ नेतृत्वमा चाहिँ वास्तवमा 62-63 सालको जनआन्दोलन दबाउन गर्नको लागि भूमिका खेलेको भनेर रायमाझी आयोगले ठहर गरेको छ। त्यो रायमाझी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा स्वयं मन्त्री परिषदले चाहिँ उहाँलाई पदबाट बर्खास्त गर्ने र भविष्यमा सरकारी नियुक्तिको लागि अयोग्य हुने गरी अभिलेख राख्ने भनेको छ।
हजुर।
त्यही मुताबिक चाहिँ उहाँलाई स्पष्टीकरण सोधिएको छ। स्पष्टीकरण सोधेर त्यो एउटा कारवाहीयुक्त अवस्थामा भएको अवस्थामा उहाँले राजीनामा दिएर बाहिरिनु भएको छ। भनेपछि एउटा भगौडाको रूपमा उहाँ हुनुहुन्छ वास्तवमा अहिले कारवाही छल्नको लागि राजीनामा दिएको अवस्थामा हुनुहुन्छ। भनेपछि यत्रो चाहिँ तथ्यहरू हुँदाहुँदै उहाँ कसरी स्वच्छ छवि भएको अथवा उच्च नैतिक चरित्र भएको हुनुहुन्छ? उहाँको नैतिक चरित्र त विवादास्पद छ। त्यस कारणले उहाँ औसत पनि हो कि होइन भन्ने प्रश्न उठिरहेको व्यक्ति उच्च नैतिक चरित्र हुनै सक्दैन। त्यस्तो व्यक्ति त संवैधानिक निकायको प्रमुख हुनलाई अथवा त्यहाँको सदस्य हुनको लागि योग्यता नै पुग्दैन भन्ने मेरो चाहिँ रिट निवेदनमा भएको विषयवस्तु जुन उजागर हुनुपर्ने छ।
तर यही विषयलाई उक्त रिटलाई सर्वोच्चका न्यायाधीशहरू गोपाल पराजुली र ओमप्रकाश मिश्रको इजलासले 71 असोज 8 गते खारेज गरिदिएको थियो भने न्यायालयले कहिले त्यसैलाई ठिक र कहिले त्यसैलाई बेठिक र पुनरावलोकन गर्न पर्ने भयो भनेर फेरि उजागर गर्नु भनेपछि न्यायालयप्रति कसरी हामीले विश्वास गर्ने? त्यो न्यायालयकै दुईवटा बाजिएका मतहरू आए, बाजिएका मत हुँदाखेरि के हुन्छ नि यो बिचमा चाहिँ? अब त्यसो भए
होइन, यो त एउटा कानुनी प्रक्रिया हो, संविधानमा पनि लेखिएको छ पुनरावलोकन गर्न मिल्ने कुराहरू।
अब न्यायालयले पनि काम गर्ने भनेको एउटा चाहिँ न्यायिक वातावरणमा काम गर्ने हो। न्यायिक वातावरण त्यतिखेर थिएन, स्वयं न्यायिक नेतृत्वमाथि प्रभाव पारिएको थियो, उहाँ मार्फत न्यायाधीशहरूमाथि प्रभाव पारिएको थियो। त्यो अवस्थामा त्यतिखेर वकिलहरूमाथि पनि थ्रेट थियो होइन, वकिलहरूलाई बहस गर्न नदिने होइन, अनि प्रमाणहरू चाहिँ उपलब्ध नगराउने है। अब यो विभिन्न यस्तो चाहिँ यो डरको वातावरणको बिचमा जे त्यतिखेर भयो त्यो त एउटा निर्भीकताको कमी होइन, न्यायाधीशमा हुनुपर्ने निर्भीकताको कमीको कारणले गर्दाखेरि अथवा अरू कुनै कारणहरू हुन सक्छन् त्यतिखेरको, त्यो जुन त्रुटि भएको थियो त्यो त करेक्सन हुनु पर्यो नि त। किन भन्दा यो उचित एउटा चाहिँ समयको पनि कुरा हुन्छ, कहिलेकाहीँ समय पनि पर्खिनुपर्ने हुन्छ।
हजुर हजुर।
अहिले समय चाहिँ अनुकूल बन्दैछ वास्तवमा।
अब पराजुली र मिश्रको संयुक्त इजलासले कार्कीको राजप्रसाद सेवालाई पनि गणना गर्दा 24 वर्ष सेवा अवधि पुग्यो, 20 वर्ष चाहिने 24 वर्ष छ भनेर त्यो प्रकारले एउटा पुष्ट्याइ गर्न खोजेको रहेछ। यो विषय अहिले पनि जोडिएला एउटा अवधिको विषयले, र उक्त व्याख्याले संविधान निर्माणका क्रममा व्यक्त मर्मलाई सम्बोधन गर्न नसकेको आधार देखाई पुनरावलोकनको आदेश दिएको थियो अहिले अब तत्काल भनेर भनिएको छ। त्यतिखेर 24 वर्ष, अब यो विषय यो आवधिक विषयलाई पनि जोडिन्छ जोडिँदैन, अहिले फेरि के हुन्छ? अब मुद्दा फेरि फेरि फैसला गर्नुपर्ने, फेरि बहस गर्नुपर्ने त्यस्तो परिस्थिति रहन्छ अब।
हजुर, बहस त फेरि हुन्छ नै। अवधिको कुरा मात्रै छैन यहाँ त, विषय पनि त मिल्नु पर्यो नि होइन।
हजुर।
20 वर्ष खालि सेवा अवधिको कुरा छैन, 20 वर्ष त त्यो विषयगत अनुभव पनि चाहियो नि त। हो, त्यो पनि प्रश्न यसमा उठाइएको छ, जुन कुरा मेरो मुद्दामा पहिल्यै मैले प्रस्तुत गरेको थिएँ, त्यो प्रश्न उठाएको थिएँ, त्यसलाई सम्बोधन गरिएन त्यतिखेर।
अब अहिलेको प्रक्रिया चाहिँ के हुनेछ? बहसका प्रक्रियाहरू जब नियुक्ति हुनुभन्दा अगाडिकै प्रक्रिया जस्तै हुन्छ अथवा फैसलाको प्रक्रिया कसरी अगाडि बढ्छन्?
अहिले धेरै कुरा यो जुन यो निशा दिने आदेश छ त्यसैमा आइसकेको छ, त्यसमा दिएका विषयहरूमा सीमित रहेर बहस हुन्छ।
हजुर।
पहिला जस्तो इन डिटेल नहुन पनि सक्छ, बेन्चले यसमा मात्रै केन्द्रित हुनको लागि अनुरोध गर्छ र यी विषयहरूमा नै बहस हुन्छ। अब
बहस भइसके पछाडि यो जबकि त्यति बेला 2071 साल असोज 8 गते जस्तै अब फैसला हुन सक्ने सम्भावना पनि त्यत्तिकै रहने भयो अथवा त्यसलाई पुनरावलोकन भइसके पछाडि विपक्षमा फैसला हुनुपर्ने परिस्थिति पनि रहन सक्छ। र यो बिचमा मैले अघि जोड्न खोजेको विषय संसद, संवैधानिक आयोग, कार्यपालिका, न्यायपालिका यी बिचको सम्बन्ध कस्तो रहन्छ? संसदमा महाअभियोगको प्रस्ताव दर्ता गराउने विषयमा नि केही समय अगाडि बहस भएका थिए। अब महाअभियोग लगाएर मात्रै मुद्दाको बारेमा जानुपर्छ अथवा महाअभियोग नलगाइकन नै मुद्दाको बारेमा जान सकिन्छ?
यो महाभियोग र यो सर्वोच्चको मुद्दा फरक फरक कुरा भयो होइन, फरक फरक क्षेत्राधिकारको विषय भयो। त्यतापट्टि गर्ने भनेको सांसदहरूले गर्ने कुरा हो। अब यसलाई पनि रिफरेन्समा लिन त सक्छ, किन भन्दा त्यसमा विभिन्न कुराहरू छन् होइन, पदीय जिम्मेवारी इमान्दारितापूर्वक प्रयोग नगरेको, संविधानको उल्लङ्घन गरेको, खराब आचरण भएको होइन, लगायतका कुराहरू जे छ ती कुराहरूको उताबाट पनि त्यसमा छानबिन गर्ने र त्यहाँ त्यो अभियोग पुष्टि हुने नहुने कुराहरू त्यताबाट आउँछ। त्यहाँबाट एउटा राजनीतिक ढङ्गले त्यसलाई सम्बोधन गरिन्छ।
हजुर।
यतापट्टि चाहिँ बिल्कुल न्यायिक ढङ्गले गर्ने कुराहरू हो, एउटा तथ्य प्रमाणमा टेकेर गर्ने कुरा हो। नभएको कुराहरू, स्थापित नहुन सक्ने कुराहरू यत्तिकै चाहिँ राजनीतिक आग्रहको आधारमा यहाँ चाहिँ न्यायपालिकामा त्यसले चाहिँ काम गर्दैन। हामीले त्यो चाहिँ चाहँदैनौँ। उहाँको सम्बन्धमा जे जति प्रमाणहरू छन् त्यही नै पर्याप्त छन् वास्तवमा। त्यस कारणले यो के हो भने मेरो चाहिँ अनुरोध के हो भने म आफै पनि यो कानुनी अभियानमा जुन म लागिरहेको छु यसमा मैले अहिलेसम्म न्यायिक वातावरण पाइनँ होइन। अब चाहिँ त्यो न्यायिक वातावरण हुनु पर्यो, न्यायालयले निष्पक्ष ढङ्गले यो विषयलाई सम्बोधन गर्नु पर्यो, निर्भीकतापूर्वक सम्बोधन गर्नु पर्यो। यो विषयमा चाहिँ न्याय गर्दैमा मतलब सुनवाई गर्दैमा न्यायाधीशमाथि इन्टिमिडेसन हुनु भएन, थ्रेटहरू हुनु भएन होइन। योभन्दा हेर्नुहोस् न, जति चाहिँ अख्तियारको सम्बन्धमा न्यायाधीशहरूले निर्णय गर्दैछन् तिनीहरूले हरेकले सजाय पाउँदै जाने। केही समय अगाडि साउनको 21 गते चाहिँ आनन्दमोहन भट्टराई डाक्टर मान्य सर्वोच्चको न्यायाधीशले उहाँले अख्तियारको चाहिँ यो अनुचित कार्य सम्बन्धी जुन क्षेत्राधिकार हो यो चाहिँ नयाँ संविधानले यो तिम्रो खोसिसक्यो, यसमा क्षेत्राधिकार छैन भनेर जे उहाँले भन्नुभयो, अख्तियारको लोकमान सिंह कार्कीको जुन दाँत फुकाल्ने काम उहाँले गरिदिनु भयो नि संविधानको व्याख्या गरेर, अब त्यसको प्रतिशोध उहाँले पाइहाल्नुभयो। हेर्नुहोस्, उहाँले लोकमान सिंह कार्कीले 3 जना सभासदहरूलाई उठाइदिनु भयो। हेर्नुहोस्, उहाँहरूले चाहिँ उहाँको विरुद्धमा गएर महाभियोगको प्रस्ताव दर्ता गर्छन्। यस्तो पनि हुन्छ। यो पनि कुनै एउटा यो जोक गरिरहेका छौँ हामी, कुनै प्रहसन गरिरहेछौँ यो अख्तियार प्रमुखको चाहिँ आयोजनामा हामीले, यस्तो पनि हुनसक्छ। कहीँ कहीँ सांसदहरू अख्तियारका नोकरहरू हुन्, उनले खटाएको कामहरू गर्ने हो, ब्युरोक्रेसी चाहिँ उनले खटाएको काम गर्ने नोकरहरू हो। यो संविधान कानुन चाहिँ के लोकमान सिंह कार्कीको लागि बनेका हुन्, उनको नोकर हो यो संविधानहरू भनेको। त्यस कारणले यो कुराहरू धेरै गम्भीर कुराहरू छ। यसमा एउटा पात्र जसले चाहिँ एउटा प्रवृत्तिको चाहिँ उहाँले चाहिँ मुहान उहाँले क्रिएट गरिरहनु भएको छ।
यसलाई हामीले सम्बोधन गर्नुपर्छ भन्ने हो।
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छु, एकैछिन विश्रामपछि जोडिन्छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ ओमप्रकाश अर्याल अधिवक्तासँग र लोकमान सिंह कार्कीको मुद्दा अहिले फेरि बिउजिएको छ र उहाँको नियुक्ति त्यति बेला पनि एउटा दूषित नियुक्ति रह्यो र उहाँ अयोग्य व्यक्ति भएको भनेर रिट निवेदनकर्ता हुनुहुन्छ। उहाँसँग बहस भइरहेको छ। एकैछिन विश्राम। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। माउन्टेन संवादमा हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको विषयमा र अहिले सर्वोच्च अदालतले उहाँको नियुक्ति हुँदाको फाइल मागे सँगसँगै यो बहस फेरि सिर्जना भएको छ र मुद्दाको विषयमा अगाडि बढेको छ सर्वोच्च अदालतमा। त्यसका रिट निवेदककर्ता अधिवक्ता ओमप्रकाश अर्याल हामीसँग हुनुहुन्छ। अर्यालज्यू, अघि हामी बहस अब हुँदैछ फेरि पनि सर्वोच्चमा भन्ने कुराकानी गऱ्यौँ, तर सरकारसँग फाइल मगाएको विषय, भूकम्पले हरायो भन्ने प्रकरण जुन सरकारले दियो र यो परिस्थिति भइसके पछाडि सरकारले फाइल उपलब्ध नगराएको खण्डमा कारवाहीको प्रक्रिया एउटा रहन्छ भनेर सर्वोच्चले भनेको छ। फाइलै उपलब्ध नगराउँदाखेरि यो मुद्दा लम्बिँदै जाने परिस्थिति र यो बीचमा चाहिँ सुनवाईका प्रोसेसहरूमा अवरोध सिर्जना हुन सक्छ कि सक्दैन?
अहिले चाहिँ म्याद नै तोकिएको छ, 7 दिनको म्याद। त्यो बिचमा उहाँहरूले गर्नै पर्छ, गर्नु भएन भने कारवाही नै हुन्छ उहाँहरूलाई। फाइल नै हराएको भन्नुहुन्छ भनेदेखि त अब हराउने भन्ने कुरा र नभेटिने भन्ने कुराको त पहिल्यैदेखि मुचुल्का भएर बस्या भएदेखि होइन, भूकम्पको बेलामा होइन, त्यतिखेर त केही भन्नुभएको थिएन नि उहाँहरूले। हाम्रो कार्यालयका फाइलहरू हराए, यो फाइलहरू हराए भनेर कुनै मुचुल्का बनाएर बस्नु भएको छ र उहाँहरूले प्रमाण प्रतिवेदन बनाएर बस्नु भएको छ र छैन नि त। अहिले त उहाँहरूले बिल्कुलै त्यो बनावटी कुरा गरे हो, त्यो दबावमा गरेको कुरा हो भन्ने कुरा प्रष्ट छ। फाइल आउँछ, फाइल ल्याउनु भएन भने पनि फैसला मुद्दा अगाडि बढाउनलाई कुनै पनि रोकिने कुरा केही पनि छैन। किन भन्दा अधिकांश कुराहरू मिसिलमै छन्। हामीले दिएको कुरा के हो भने त्यो नक्कल दिएको हामीले होइन, फोटोकपी दिएको छ, त्यसको ओरिजिनल मात्रै खोज्यान हो अहिले त होइन। नक्कल त्यहाँ छँदैछ भने अब नक्कल प्रस्तुत गर्नुपर्नेले सकल प्रस्तुत गर्नुपर्ने, प्रमाण प्रस्तुत गर्नुपर्नेले प्रमाण प्रस्तुत गरेन भने प्रमाण ऐनले के भन्छ भने त्यो प्रमाण प्रस्तुत गरेको खण्डमा मेरो विरुद्ध लाग्ने थियो, त्यस कारणले प्रस्तुत नगरेको भन्ने कुरा बुझिन्छ क्या त्यहाँ। जसलाई आदेश दिएको उसले प्रस्तुत गरेन भने त्यो उसको विरुद्ध लाग्छ त्यो। त्यस कारणले गर्दाखेरि यो एउटा सामान्य कानुनी प्रक्रिया हो, कानुनी प्रक्रिया अनुसार अगाडि बढ्छ, केही पनि छैन।
अघि तपाईँले नोकरका जुन विषय उठाउनु भएको थियो, कर्मचारी सांसदहरू यसरी अख्तियारको छत्र छायामा पर्ने प्रवृत्ति भनेको संवैधानिक आयोगका प्रमुख र अब व्यवस्थापिकाका सांसदहरू, त्यसै गरी यतापट्टि कार्यपालिकाकै तवरबाट भनौँ कर्मचारी, यसरी दबावमा पर्नुपर्ने कारण र दबावमा पारिएको कारणहरू के हुन सक्छन्? यो बीचमा तपाईँहरूले मुद्दा हेरिरहँदाखेरि यसरी सम्बन्ध किन रहन्छ र यो दबाव, छोपछाप, भ्रष्टाचार जस्तो विषयमा अनुसन्धान गर्नको लागि प्रमुख आयुक्त हुनुहुन्छ लोकमान सिंह कार्की, उहाँ नै त्यो विषयको भागेर हिँड्नुभएको भगौडा अघि भनिहाल्नुभयो। सबैभन्दा बढी भ्रष्टाचार राजनीतिमा हुन्छ, राजनीतिबाट यसरी दबावमा परिन्छ र संरक्षण गरिन्छ भने हामी सुशासनतर्फ छौँ, भ्रष्टाचार विरुद्धमा हामी छौँ, त्यसको अभियानमा छौँ हाम्रा संवैधानिक निकायहरू भनेर हामीले ढुक्क रहने ठाउँ त रहेनछ नि त। त्यसो भए त
संवैधानिक निकाय जेको उद्देश्यको लागि गठन गरिया हो, स्थापना गरिया हो, त्यो उद्देश्य पुरा भएन, यसबाट त जगजाहेर भयो होइन। किन भन्दा अब हामीले हेर्नुहोस् न कस्तोसम्म परिस्थिति, संविधान सभा जो सार्वभौम अधिकार प्रयोग गरेर संविधान दिने सभा हो नि, अख्तियारको एउटा अधिकार कटौती गरे उसले, अनुचित कार्य सम्बन्धी अधिकार नै कटौती गर्नुपर्ने स्थिति आयो। मान्छे चलाउन सकेन उसले, लोकमान सिंह कार्कीलाई फ्याँक्न सकेन, संसदीय सुनवाई गर्नुपर्ने थियो त्यो पनि गरेन, एउटा न्यूनतम कुरा पनि गर्न सकेनन् सांसदहरूले, सभासदहरूले। अब अख्तियारदेखि डर लाग्यो, लोकमानदेखि डर लाग्यो, उसको अधिकार चाहिँ अख्तियार संस्थाकै अधिकार कटौती गरे बरु यिनीहरूले, तर लोकमानलाई चलाउन सकेनन्। त्यस कारणले यस्तो डरको अवस्थामा कसरी राजनीति हुन्छ, यस्तो डराइ डराइ कसरी देशको बारेमा चाहिँ काम गर्न सकिन्छ त? सकिँदैन। यो किन डराइरहेका होलान् भन्ने लाग्छ भने सबै चाहिँ डराएका छैनन्। फेरि मैले पनि सबैलाई एउटै डालोमा हाल्न मिल्दैन। त्यहाँको चाहिँ खास गरेर नेतृत्व अहिलेको धेरै नै बदनाम छ, राजनीतिक नेतृत्व होइन। नियुक्तिको प्रकरणमा पनि पैसै खाएर नियुक्ति गरेका हुन् भन्ने कुरा त्यतिखेर छ्यालब्याल रूपमा पत्र पत्रिकामा आयो। अहिले महाधिवक्ता भइसक्नु भएको छ आदरणीय रमन कुमार श्रेष्ठ, उहाँले त प्रष्ट मिडियालाई भन्नुभएको छ, पत्रिकामा लेखिएको छ, लिखित छ, अहिले भन्नुहुन्छ भने म उपलब्ध पनि गराउन सक्छु, लोकमानबाट पैसा खाएर चाहिँ नियुक्ति गरिएको हो। यस्तो चाहिँ एक नम्बरको भ्रष्टाचारी लोकमानको पक्षबाट प्रचण्डले मलाई आदेश दिनुभयो भने पनि पार्टीको नेताले आदेश दिनुभयो भने म बहस गर्न जान्न भनेर भन्नुभएको छ उहाँले। भनेपछि त्यो कुराको त कुनै खण्डन गर्नु भएन नि त, होइन उहाँहरूले। त्यस कारणले राजनीतिक नेतृत्व चाहिँ त्यसरी फसेको छ। अब त्यो नेतृत्वले कार्यकर्ताहरूलाई स्वतः चाहिँ त्यसले चाहिँ कन्ट्रोल गरिरहेको अवस्था छ। अब अहिले त परिस्थिति के भयो भने जसले उहाँलाई नियुक्ति गर्नुभएको थियो अब उहाँहरूको अगाडि पनि एउटा चाहिँ तरवार झुडाए जस्तो हुनुभयो लोकमान सिंह कार्की। किन भन्दा लोकमान सिंह कार्कीको अहिलेको जुन गतिविधि छ उहाँ त देशभित्रको यो चाहिँ देशभित्र होइन रहेछ उहाँको आधार, उहाँको टेक्ने आधार त वास्तवमा अन्तै रहेछ नि त। अहिले जे देखाइरहनु भएको छ नेपालको प्रधानमन्त्रीज्यूको स्टेट भिजिट भइरहेछ, मोदीसँग उहाँले कुममा कुम मिलाएर चाहिँ पत्रकार सम्मेलन गरिरहनु भएको छ। त्यस्तो बेलामा उहाँमाथि चाहिँ यत्रो आक्रमण जो गर्नुभयो यो प्रचण्डमाथिको माओवादी मात्रैको आक्रमण होइन, माथिको मात्रै होइन, यो त देशलाई नै लज्जित बनाउने कुरा हो नि। सारा इन्डियाको मिडियाहरूमा यो कुराहरू आइरहेछ। यो के राम्रो उपयुक्त समयको उहाँले प्रयोग छनौट गर्नु भएको थियो त गर्नु भएको थिएन नि। एउटा भ्रष्टाचारको अनुसन्धान कहीँ चाहिँ फेरि त्यसरी रातिको 7:15 बजे उहाँले चाहिँ पत्रकार सम्मेलन गरेर गरिन्छ कहीँ?
हठातमा
यो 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 के हो? यो प्रतिशोध हो कि के हो?
विज्ञप्ति पनि थिएन, पत्रकार सम्मेलन गर्दा प्रेस विज्ञप्ति।
हजुर हजुर। त्यस कारणले गर्दाखेरि लोकमान सिंह कार्की जे हामीले सुरुमा भनेका थियौँ यो लोकतन्त्रमा रोपिएको विष वृक्ष हो, यो यसले जति पनि फल दिनेछ ती सबै विषालु हुनेछन् भनेर हामीले जे कुरा भनेका थियौँ, खास गरेर हामी कानुन व्यवसायिक वृत्तमा, नागरिक समाजको वृत्तमा त्यो कुराहरू त्यतिखेर सुन्नु भएन नेताहरूले। आज उहाँहरू नै त्यसैको धरापमा हुनुहुन्छ। एनी टाइम उहाँहरूलाई त्यो धराप विस्फोट भएर सिद्धाउन सक्छ। कतिपयको चाहिँ सुध्रिने नेताहरू पनि त सुध्रिन हुन्छ नि, सुध्रिने प्रयासमा हुनुहुन्छ होला, तर सुध्रिने मौका पनि नपाउने स्थिति। एकैचोटि चाहिँ लोकमान जस्तो व्यक्तिको एउटा चाहिँ जाल परिपञ्चमा परेर चाहिँ आफ्नो राजनीतिक जीवन सिद्धाउनु पर्ने सम्मको परिस्थिति आउन सक्छ। खास गरेर अहिले जुन त्यतिखेर पनि माओवादीको कोटामा प्रचण्डको चाहिँ प्रस्तावमा ल्याइएको भनेर भनिएको थियो होइन, अहिले त भोग्नु पर्ने स्थिति आयो नि त उहाँहरूले।
तर त्यो त्यति बेला भनिएको विषय उहाँ लोकमानलाई ल प्रचण्डले नै ल्याउनु भएको रहेछ भने अहिले लडाकु शिविरमा भएको अनियमितताको विषयमा छानबिन गर्छु भनेर एक प्रकारको घुर्की अथवा दबाब, चुनौती जे भनौँ र बार्गेनिङ प्रोपोगान्डा त्यो मच्याउने मात्र खेल र यो बिचमा दबाबको अघि हामीले कुराकानी गऱ्यौँ, सर्वोच्चलाई दबाब दिएर आफ्नो नियुक्ति सदर गर्नको लागि त्यो परिस्थिति हुन्छ भन्ने माओवादी र लोकमान बिचको अन्तर्सम्बन्धमा त विवाद आउला, यसले निम्त्याउन सक्ने परिस्थितिले न्यायालय अनि कार्यपालिका, संवैधानिक आयोग, अब अख्तियारकै विषय मात्र गर्न अरू विषय नछौँ, र बिचमा त्यसले पार्दाखेरि हामीले पाउने सुशासनबाट हामी वञ्चित हुन्छौँ अथवा केही हुँदैन, एउटा व्यक्तिको कारण हो, के बुझ्छौँ त हामी यसबाट?
सबभन्दा यसमा कानुनहरू प्रष्ट छन्, कसैले कसैलाई दबाब दिन मिल्दैन, हरेकले आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्नुपर्छ।
मिल्दैन तर भइरहेका छन्। अघि तपाईँले नै भन्नुभयो, रमण श्रेष्ठकै उदाहरण दिनुभयो, उहाँले भनेका विषय,
हजुर हो, जस्तो अहिलेको न्यायिक नेतृत्व है, न्यायिक नेतृत्वको भूमिकामा भर पर्छ यो कुराहरू।
अहिले सरकारी वकिल हुनुहुन्छ, सल्लाहकार।
अरूको दबाब स्वीकार गर्ने नगर्ने होइन, त्यो दबाबलाई कसरी चाहिँ निस्तेज गर्ने भन्ने कुरा पहिलो जिम्मेवारी भनेको नेतृत्वको हो। प्रधान न्यायाधीशको त्यो जिम्मेवारी छ, संविधानमै लेखिएको छ प्रष्टसँग, अन्तरिम संविधानमा पनि लेखिएको थियो, अहिले पनि लेखिएको छ। न्याय प्रशासनलाई चाहिँ उहाँले एकदम निर्भीक बनाउने, एकदम न्यायिक वातावरण सुनिश्चित गर्ने, प्रभावकारी बनाउने भन्ने उहाँको जिम्मेवारीको कुरा हो।
हजुर,
उहाँले त्यसमा चाहिँ अडान लिनुपर्छ र अहिलेसम्म लिनुभएको छ, त्यो स्वागतयोग्य कुरा छ।
अब सर्वोच्चमा बहस भइसके पछाडि अघि भनेका विषयमा उहाँहरूको प्रमाण जुटेन भने स्वत उहाँ पदमुक्त हुनेछ सर्वोच्चको आदेशपछि, फैसलापछि।
त्यो नै हो, पदमुक्त हुनुहुन्छ उहाँको। अब यस्तै चाहिँ उहाँले मतलब अझै न्यायिक प्रणालीमाथि जुन अवरोध पुर्याउने, अब्स्ट्रक्सन टु जस्टिसको जुन खेल खेल्दै हुनुहुन्छ उहाँले, प्रत्यक्ष रूपमा हामीले देख्दैछौँ। यस्तै गर्नुभयो भनेदेखि त्यो अन्तिम सुनवाई हुनुभन्दा अगाडि नै अन्तरिम आदेशबाट उहाँ निलम्बनमा पर्न सक्नुहुन्छ।
अब सर्वोच्चको अहिलेको प्रक्रियालाई नजिर मानेर व्यवस्थापिका संसदतर्फ अलिकति केन्द्रित हौँ, महाअभियोग लगाउन सक्ने प्रवृत्ति पनि रहन्छ, प्रक्रिया पनि रहन्छ भनेर अघि भन्नुभयो। यो विषयको बहस केही समय अगाडि पनि चलेको थियो, सरकार गठन हुनुभन्दा अगाडि, यो सरकार गठन हुनुभन्दा अगाडि। तर महाअभियोग समिति नबनेका प्रकरणहरू, विषयहरू र यो बीचमा चाहिँ सांसदहरू नै विभाजित भएका विषयले पनि यसलाई पर धकेलिदियो र अहिले सर्वोच्च ठाउँमा आयो। अब महाअभियोग समिति नबन्दाको अन्य कारणहरू पनि हुन सक्छन्। त्यति बेला आनन्द मोहनलाई कसरी हटाइयो त्यसो भए, अहिले चाहिँ उहाँको विषयमा चाहिँ छैन भनेर फेरि त्यो बहस किन निकालियो, के हुन्छ यो?
आनन्द मोहनलाई खालि एटेम्प्ट मात्रै गरे हो होइन, त्यो एउटा एटेम्प्ट हो, तर त्यो दुस्साहस चाहिँ पुरा हुन सकेन। आनन्द मोहन भट्टराई यहाँहरूले सबैले आफैले पनि बुझ्दा हुन्छ, हामीले वास्तवमा गौरव गर्नुपर्ने न्यायाधीश हुनुहुन्छ उहाँ। त्यस्तो व्यक्तिको विरुद्ध चाहिँ जुन महाभियोगको एउटा चाहिँ
त्यो एटेम्प्ट पनि लोकमान सिंह कार्कीको विरुद्ध चाहिँ हुन सक्दैन संसदबाट।
उहाँ जसको विरुद्ध हुनुपर्ने हो उहाँको पक्षमा गएर तिनै सांसदले रिपोर्टर्स क्लबमा गएर वक्तव्य दिन्छन्, पत्रकार सम्मेलन गर्छन्। जो सांसदले आनन्द मोहनको विरुद्ध चाहिँ प्रस्ताव दर्ता गरे, तिनै व्यक्तिले लोकमान सिंह कार्कीलाई छुनु हुँदैन, महाभियोग लाउनु हुँदैन भनेर पनि बहस गर्छन् रिपोर्टर्स क्लबमा। तिनैले गएर चाहिँ लोकमान सिंह कार्कीको इसारा बमोजिम हैन आनन्द मोहन भट्टराईको विरुद्धमा महाभियोगको एटेम्प्ट गर्छन्। भनेपछि हामी कहाँ छौँ अहिले? सांसदहरू यस्तो हुनुहुन्छ, सांसद म सबैलाई भन्दिनँ, त्यहाँ धेरै असल सांसदहरू पनि हुनुहुन्छ, राम्रो काम पनि गरिरहनु भएको छ। केही कारणले गर्दाखेरि उहाँको प्रयासहरू सफल नभएका हुन सक्छन् हैन, चाहँदा चाहँदै पनि, प्रयास हुँदाहुँदै पनि। तर चाहिँ सांसदहरू भित्र यस्तो स्वार्थ समूहहरूको पनि वास्तवमा त्यहाँ चलखेल छ। उहाँले चाहिँ यस्ता बदनाम पात्रहरूको एउटा सेवकको रूपमा काम गरिरहनु भएको छ। आम नेपाली जनताको लागि केही पनि गर्नुभएको छैन उहाँहरूले।
अब अहिलेको विषयमा महाअभियोगको संसदबाट जाला, तर त्योभन्दा अगाडि न्यायिक प्रक्रिया सर्वोच्चको हुन थाल्यो। सरकारले सरकारसँग माग गरेको जुन नियुक्ति फाइलले दिएन, 7 दिनको अघि तपाईँले भन्नुभयो समय तोकिएको छ, दिएन भने 7 दिनभित्र के हुन्छ त अब प्रक्रिया चाहिँ?
हैन, 7 दिनभित्र त अहिले त तुरुन्तै पहिलो कुरा यो निस्सा पाइसकेपछि, अनुमति पाइसकेपछि फाइल रिओपन हुनको लागि अब म्याद जान्छ, विपक्षीलाई पनि म्याद जान्छ, रिट निवेदकलाई पनि म्याद जान्छ। त्यो म्याद गइसकेपछि त्यो बिचमा 7 दिनभित्र फाइल पनि आइपुग्छ। त्यसपछि चाहिँ यसको फुल हियरिङको लागि चाहिँ पेस हुने हो, यो पेशी जाने हो है। तर के छ भने त्योभन्दा अगाडि पनि केही हुनसक्छ। यहाँ चाहिँ केही यस्ता कुराहरू जुन प्रत्यक्ष कुराहरू देखिरहेछन् अहिले होइन, न्याय प्रणालीमाथि नै एउटा चाहिँ हस्तक्षेप गर्ने खालका कुराहरू न्यायाधीशमाथि चाहिँ छ नि, न्यायाधीशहरूलाई थ्रेट दिने कुराहरू, न्यायाधीशहरूको चाहिँ विरुद्ध विभिन्न चाहिँ जाल परिपञ्च गर्ने कुराहरू, जुडिसियरीमा हस्तक्षेप गराउनको लागि चाहिँ विभिन्न चाहिँ बहानाहरू झिक्ने कुराहरू, बार्गेन गर्ने कुराहरू यदि यो देखिन्छन् भनेदेखि यसलाई हामीले रोक्नुपर्छ है।
जस्तै जस्तै
अहिले पनि पुनरावलोकनको यो प्रक्रियामा पनि अब यो अन्तरिम आदेश हुनसक्छ। यसमा पनि अन्तरिम आदेशको चाहिँ माध्यमबाट पनि हामीहरू लोकमान सिंह कार्कीलाई निलम्बनमा राख्न सक्छौँ होइन। जुन चाहिँ सांसदहरूले गर्न सभा सांसदले अथवा सिङ्गो यो चाहिँ व्यवस्थापिकाले गर्न नसकेको कुरा न्यायपालिकाबाट पनि हुनसक्छ।
अन्तरिम आदेश।
यहाँ पनि त्यस्ता उपायहरू छन्, यो यतापट्टि पनि ध्यान जानु पर्यो। त्यसै गरेर अर्को ध्यान कहाँ पनि जानु पर्यो भने जसले चाहिँ सिफारिस गर्ने निकाय हो त्यो संवैधानिक परिषद, संवैधानिक परिषदले पनि उहाँलाई पदमुक्त गर्न सक्ने अहिले अवस्थाहरू छन्। अहिलेको संविधानमा नयाँ कुराहरू थपिएको छ। उहाँको शारीरिक मानसिक अवस्था ठिक छैन भनेदेखि स्वयं चाहिँ संवैधानिक परिषदले सिफारिस गरेर राष्ट्रपतिले पनि पदमुक्त गर्न सक्नुहुन्छ। अब मानसिक अवस्था ठिक छ कि छैन यो पनि हेर्नुपर्ने विषय भइसक्यो। यहाँ त जे मन लाग्यो त्यही गर्ने, एउटा डाक्टरलाई गोविन्द केसी जस्तो मान्छेलाई चाहिँ पागल भनेर घोषणा गर्न सक्ने मान्छे पागल भन्ने डाक्टर बाहेक अरूले त्यो गर्न सक्दैन। जुन कुराहरू त्यस्तो चाहिँ संवेदनशील कुराहरू हुन् त्यो एउटा अख्तियारको प्रमुखले घोषणा गर्ने भनेको मानसिक अवस्था कसको ठिक छैन भन्ने कुरा यहाँ प्रश्न उठिसकेको छ वास्तवमा।
अब अर्को केयुको एक्जाम विषयमा पनि यो अख्तियारसँग सम्बन्धित विषयहरू बाहिर आए। आफ्नो क्षेत्र अधिकार के हो, अख्तियारले पछिल्लो समय भुल्दै गएको कानुन त संविधान त के के हुन् अधिकार आफूले पाएको अख्तियारले, र त्योभन्दा बाहिर गएको जस्तो लाग्छ कि लाग्दैन एउटा कानुनको विद्यार्थीको नाताले तपाईँले त्यो देखिरहनु?
होइन, छर्लङ्ग छ नि। एउटा कुरा के हुन्छ भने अख्तियारी हुन्छ, अख्तियारी चाहिँ गलत नियतले प्रयोग गरिन्छ, मालाफाइड इन्टेन्सनले प्रयोग गरिन्छ, त्यो पनि भइरहेछ। अर्को अख्तियारी नै छैन, अनधिकृत प्रयोग गरिन्छ है। यी दुईटै कुराहरू एकदम गैर संवैधानिक कुराहरू हुन्। यस्ता विषयहरू यो पदको दुरुपयोग हो, खराब आचरण हो, होइन, संविधानको उल्लङ्घन हो। यस्ता विषयहरू त महाभियोगको विषय बन्नुपर्ने हो। तर हाम्रो राजनीतिक नेतृत्व हामी वास्तवमा अहिले एकदम हामीलाई पनि एकदम लज्जाबोध भइरहेछ वास्तवमा
केयुका उपकुलपतिले राजीनामा दिन बाध्य हुनुभयो र म राजीनामा दिन्छु बरु भनेर राजीनामा दिइसक्नु भयो र यही एउटा प्रवृत्ति यस्तो हाबी भइरह्यो कि जहाँसुकै पनि यस्तो अख्तियारको लोकमान सिंह, लोकतन्त्रमा लोकमान सिंह भन्ने विषयमा अहिले बहसहरू चर्चित भइरहेका छन् र यी लोकमान सिंह कार्कीमाथि अहिले महाअभियोग लगाउन नसक्नु, तपाईँले भन्नु राजनीतिक नेतृत्वको नियत के हो प्रष्ट नहुनु अथवा भ्रष्टाचार सबैभन्दा बढी राजनीतिमै देखिनु र त्यो भ्रष्टाचार विरुद्ध भ्रष्टाचारलाई निर्मूल पार्ने संवैधानिक निकाय चाहिँ अख्तियार हुनु, साँठगाँठ के हुन सक्छ?
होइन। यहाँ चाहिँ अब एकदम हामीले समीक्षा गरौँ, हाम्रो नेपालको कन्टेक्स्ट अनुसार समीक्षा गरौँ।
हजुर,
भ्रष्टाचार छ नेपालमा होइन, एकदम भ्रष्टाचार छ, तर मात्राको मात्रै फरक हो होइन।
हो हो।
मान्छे चाहिँ एउटा हामी त यही समाजबाट हुर्किरहेछौँ नि, सबै कुरा लिगल कम्प्लायन्स नहुन पनि सक्छ यहाँ, किन हामी त्यतातर्फ त जाने हो नि, त्यो त हाम्रो आदर्श हो। थ्रेसहोल्ड चाहिँ हेरिनुपर्छ यहाँ होइन, थ्रेसहोल्ड हेर्नु पर्यो नि। जो व्यक्ति चाहिँ त्यही कुरा त्यही प्रवृत्तिको नेतृत्व गरिरहेछ त्यो त अब 100मा 100 मार्क्स ऊ चाहिँ नेगेटिभ भइहाल्यो नि। अब त्यो व्यक्ति र प्रयास गर्दैछ, उसले चाहिँ थ्रेसहोल्डमा चाहिँ 2-4% तलमाथि भइरहेछ भनेदेखि त्यो चाहिँ 100मा 100% चाहिँ गलत काम गर्ने भ्रष्टाचारी र त्यो 1-2% थ्रेसहोल्ड मिलाउन नसक्ने मान्छे बराबर हुन्छ अहिले, त्यसरी हेर्न खोज्या हामीले। त्यो गर्नु भएन। यहाँ अहिले गोलमोटोल गरिन्छ। महाभ्रष्टाचारीले एउटा सामान्य थ्रेसहोल्ड मिलाउन नसकेको भ्रष्टाचारी, सामान्य भ्रष्टाचारीलाई उसले कारवाही गर्छु भनेर हिँडेको छ भनेपछि भ्रष्टाचारको परिभाषा नै सिद्धाइदिनु भयो कि वास्तवमा लोकमान सिंह कार्कीले। लोकमान सिंह कार्कीलाई प्रमुख आयुक्त बनाइसकेपछि नेपालमा भ्रष्टाचारको परिभाषा छैन। अब त्यो कानुनमा भएको परिभाषाले केही पनि काम गरेन। महाभ्रष्टाचारीहरू यहाँका चाहिँ ठुल्ठुला माफियाहरू चाहिँ उन्मुक्ति पाउने, उहाँको चाहिँ लोकमानसँगै उहाँको साँठगाँठ हुने, अनि सामान्य चाहिँ थ्रेसहोल्डमा जुन बिगारिरहनु भएको छ, उहाँहरूले पनि गैर कानुनी काम गर्नुभएको छ, तिनीहरू सबभन्दा लोकमानको प्राथमिकतामा पर्ने होइन। जो लोकमानसँग साँठगाँठ गर्छ, जसले चाहिँ कमिसनको लेनादेना गर्छ, उनीहरू उन्मुक्ति पाउने, यस्तो पनि परिस्थिति हामीले देखिरहेछौँ भनिसकेपछि हो यही परिस्थितिमा उहाँले खेल्नु भएको हो। महाभ्रष्टाचारीले यो सानातिना भ्रष्टाचारीहरू जहाँ जसले लिगल कम्प्लायन्समा तलमाथि गरिरहेछन् विभिन्न कारणले, टेक्निकल कुरा पनि छ, फेरि यो भ्रष्टाचार भन्ने कुरा सम्पूर्ण यो खायो होलान् पैसै खायो होलान् भन्ने पनि छैन, कानुनी प्रक्रियाहरू तलमाथि भएको कुराहरू पनि छन्। हो यस्तो कुरामा उहाँले खेल्नु भएको छ, तिनीहरूलाई तर्साउनु भएको छ, तिनीहरूलाई तर्साएर त्यहाँबाट चाहिँ असुली गरिरहनु भएको छ र त्यो कालो धन उहाँले कहाँ राख्नु भएको छ अब त्यो पनि खोजी हुनुपर्छ। वास्तवमा उहाँले कालो धन कहाँ राखिरहनु भएको छ, कुराहरू व्यापक आइरहेछन्। यहाँ मान्छे डराएर नबोल्या मात्रै हो, वास्तवमा कालो धन उहाँले कहाँ राख्नु भएको छ त्यो पनि अब खोजी गर्नुपर्ने हाम्रो नेक्स्ट एउटा चाहिँ हाम्रो वास्तवमा त्यो एउटा कार्ययोजनामा आउनुपर्छ। अब वास्तवमा नागरिक समाजको जो चाहिँ हामीले यो सदाचारको लागि वास्तवमा लडेका छौँ त्यो कुरा हामीले विचार गर्नुपर्छ।
अर्को ठुलो माछोको विषय पनि अख्तियार प्रमुख लोकमान सिंह कार्की र ठुलो माछा समात्ने खेल भनेर चाहिँ विभिन्न बहसहरू भएर, तर ठुलो माछो समात्ने खेल अनुसारको अहिले शिविर काण्ड हुनसक्छ भनेर अर्को विश्लेषण हुन थालेछन्।
ठिकै छ, उहाँ एउटा स्वच्छ छवि भएको मान्छेले गरे भएदेखि कसले प्रश्न उठाउँथ्यो र प्रतिशोधमा काम गर्नुहुन्छ
दुई वर्षसम्म यो विषय चुप लाग्ने विषय रह्यो र अहिले चाहिँ उठाउँदाखेरि यसमा आशंका गर्ने ठाउँ त्यसो भए प्रशस्तै छन् भन्न खोज्नुभयो।
होइन। लोकमानको ठाउँमा अरू कोही हुनुहुन्थ्यो, एउटा चाहिँ स्वच्छ छवि भएको व्यक्ति हुनुहुन्थ्यो भने कसैले पनि केही भनिदिन्थ्यो नि। र फेरि समयको छनौट जुन गर्नुभयो, बार्गेनको टुलको रूपमा गर्नुभयो, यसले पनि त वास्तवमा उहाँको नियत खराब छ भन्ने कुराहरू, यो बार्गेन गरेको कुरा हो, न्यायपालिकामाथि दबाब हाल्नलाई गरेको कुराहरू हो होइन, अब्स्ट्रक्सन टु जस्टिसको लागि गरिरहेको कुराहरू हो भन्ने कुरा यो छर्लङ्ग भइसकेको छ नि। माओवादीले यदि गरेका छ भनेदेखि अथवा त्यहाँ दोषी हुनुहुन्छ भनेदेखि राज्यको धुकुटीको चाहिँ अपचलन गर्नेहरू कारवाहीको दायरामा आउनुपर्छ। तर यो बार्गेन गर्ने टुलको रूपमा अथवा यो यस्तो खालको समयको छनौट गरेर होइन, यसरी थ्रेट दिएर गर्ने कुराहरू होइन, यो ड्यु प्रोसेसमा जानुपर्छ।
हजुर, धन्यवाद, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ लोकमान सिंह कार्कीसँग सम्बन्धित फाइल सर्वोच्चले झिकाउनु भनेर भनिसके पछाडि सर्वोच्चलाई सरकारले पठाएको यो पत्रमा भूकम्पका कारण फाइल हरायो भनिसकेको छ र अब सर्वोच्चमा लोकमान सिंह कार्कीको मुद्दा फेरि बिउजे सँगसँगै के हुन्छ, अख्तियार प्रमुख आयुक्तको अबको अवस्था र अहिलेको मुद्दा प्रक्रिया कसरी अगाडि बढ्छन् भनेर रिट निवेदककर्ता अधिवक्ता ओम प्रकाश अर्यालसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।